दर्शकवृन्द नमस्कार, तपाईँ युथ अरोमा हेरेर बसिरहनु भएको छ। हामी राज संस्थाको सम्भावना र गणतन्त्रको विकल्प राज संस्था नै हो अथवा यो बहसको विषय मात्रै बनिरहेको हो, यही विषयमा केन्द्रित रहेर थप जानकारी दिन गइरहेका छौँ। यति बेला हामी चितवन आइपुगेका छौँ। चितवनमा पनि गणतन्त्रका विरुद्धमा नाराहरू लाग्न थालेका छन्। गणतन्त्रले जनतालाई सुख शान्ति र जनताले खोजेको त्यो आत्मअनुभूति दिन सकेन, तसर्थ यसको विकल्प भनेको राज संस्था नै रहेछ भन्ने किसिमका विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरू हामीले भेटेका छौँ। यस मध्येका एकजना अभियन्ता हुनुहुन्छ जसले आफूले जानेदेखि बुझेदेखि नेपालमा राज संस्था र हिन्दू राज्य नै उपयुक्त शासन व्यवस्था र विधि हो भनेर उहाँ लागिरहनु भएको छ। माधव भट्टराई हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालको सन्दर्भमा राज संस्था अपरिहार्य धेरैले चिया गफदेखि लिएर विभिन्न कार्यक्रमहरूमा भन्न थालेका छन्। तपाईँ राज संस्था नेपालमा अपरिहार्य नै देख्नुहुन्छ अथवा यो राजनैतिक दलहरूको असफलताको विकल्प बनेको हो अहिलेको अवस्थामा?
मैले त धेरै पहिलादेखि नै यसो हेर्दै आएँ, बुझ्दै आएँ, सबै कुराहरू गर्दै आएँ होइन। अहिले विभिन्न राजनीतिक दलका मान्छेहरूले आफूलाई कुन ठाउँमा पुग्दाखेरि ठिक हुन्छ, कसको विरोध गर्दाखेरि ठिक हुन्छ भनेर उनीहरू पुग्ने मात्रै हुन्। त्यहाँ जसै हुन्छ यो कमाउ धन्दामा उनीहरू लागेर एउटा संस्था अथवा एउटा राजनीतिक दलमा लागेर कमाउ धन्दामा लागेको उनीहरूलाई यो देशको माया नै छैन। यो देशको माया भनेको त राज संस्था हो। हिजो इतिहासमा 237
भनेपछि राजनीतिक दल र राजनीतिक दलका नेताहरू भनेका चाहिँ दलाली गर्ने, ठेकेदारी गर्ने र रकम असुली गर्ने एउटा निश्चित गिरोह मात्रै हुन्। उनीहरूलाई देश बनाउनु छैन, समाज बनाउनु छैन, राष्ट्र बनाउनु छैन, त्यसको खातिर उनीहरूले काम गरिराखेका छैनन्। त्यसो भए
जनताको लागि काम गरिदिएको भए त, देशको लागि काम गरिदिएको भए त आज यो स्थिति भोग्नु पर्ने थिएन नि। उनीहरूले त आफ्नो निस्वार्थ एउटा के हो भने देखाउने दाँत र एउटा लुकाउने दाँत भने जस्तो तरिकाले राजनीतिक दलभित्र छिरेर तिनीहरूले देशलाई खोक्रो बनाउने भन्दा अरू केही पनि भएन। त्यो भनेको के हो भने जनता मार्ने नै हो। विभिन्न कर बढाएको छ। आज भन्नुहोस् न, 36 सालतिरका कुराहरू हामी सानो बच्चामा थियौँ होला, त्यति बेला मालपोत कति पैसा पर्थ्यो। अहिले हामी रत्नगरमा पनि अस्ति हामीले नगर अहिलेको यो गणतन्त्र लगाइसकेपछि सङ्घीयता लगाएपछि सङ्घीयताको लागि हामीले पाल्नु पर्ने, प्रदेशको लागि प्रदेश सरकार जुन अहिले गठन भयो त्यसलाई पाल्नु पर्ने भनेर अहिलेको स्थानीय निर्वाचनमा जो प्रतिनिधिहरू भएर गए उनीहरूले सिंहदरबारको चिज हाम्रो नगरमा आयो, हाम्रो गाउँमा आयो भनेर जुन फलागे, के उनीहरूले जनताको लागि काम गर्न आए त? उनीहरूले सुविधा भोगी मात्रै खोजे। यहाँ किन खोजे भने उनीहरूले जनताबाट लिएको कर अनावश्यक तरिकाले कोही विज्ञ टोली नराखिकन उनीहरूले कर एकदम करको दायरा अत्याधिक बढाएर त्यसबाट आएको पैसाबाट उनीहरूले सुविधा मात्रै खोजे। कसैले प्राडो किन्न खोजे, कसैले गाडी किन्न खोजे। अहिले देख्दैछौँ हामी प्रत्येक वार्ड वार्ड प्रतिनिधिहरूलाई मोटरसाइकलको चाबी दिने भन्ने कुराहरू पनि आएको छ। त्यो कसको पैसा हो त? जनताको भार अन्तर्राष्ट्रिय उसमा चाहिँ जनताको भार लोन लिएर ऋण लिएर जनताको प्रत्येक आम नेपाली जनताको टाउकामा लोन थपिएको छ। त्यो पनि त जनतालाई मारे त हो नि, होइन र? आज हेरौँ, आजभन्दा यो बहुदल आयो, बहुदल आएपछि गणतन्त्र आयो, 62 63को पालामा पनि राज संस्था फाल्ने कुनै म्यान्डेट थिएन, कुनै म्यान्डेट थिएन। राज संस्था कसरी फालियो? राजाले पनि जनतालाई मार्न हुन्न, यी जनता भने मेरै हुन् भनेर उनले सर्लक्क एकजना मान्छे पनि नमारेर राजगद्दी छोडेर अहिले अर्को ठाउँमा गएर उनी बसिरहेका छन्, तर देश छोडेर भागेका छैनन्। तिनलाई देशको माया छ। यही हो मैले भनेको कि अघि तपाईँले मलाई प्रश्न गर्नुभएको कुरा र यसमा पनि के हो भने राजा देश छोडेर गएकै छैनन्। यदि जनताले चाहन्छन् भने एउटा मियोको रूपमा राजा बस्ने हो। आज मेरो घरमा पनि बुवा हुनुहुन्छ, मेरो बुवा भइसकेपछि मेरो घरमा मेरो बुवा हुनुहुन्छ भनेर म विभिन्न ठाउँमा गएँ भने पनि बेलुका समयमा जान्छु र विभिन्न क्रियाकलाप नगरिकन घरमा डरले म भित्र पस्छु।
यहाँ चाहिँ नेताहरूका कारण देश अनुशासनविहीन भयो, देशमा मन लाग्दी बढ्यो भन्ने तपाईँको बुझाइ
सही कुरा हो। एउटा मियो हुनु पर्यो घरमा। आज राजालाई राजा कसलाई राख्ने, त्यसैलाई राख्ने भन्छ। हामीले उसैलाई ज्ञानेन्द्रलाई पनि राजा भनेको होइन, राज संस्थाको वकालत गरे हामीले त। राज संस्थामा जनताबाट फेरि कसलाई राख्दाखेरि ठिक हुन्छ भनेर गर्ने हो। आज ऊ व्यक्तिले कसलाई मारेर गएर कसैलाई मारेका छैनन्, कोही हजारौँ व्यक्ति मारेर पनि अहिले त्यो ठाउँमा राजा जस्तो भएर बसेका छन्। आज 601 राजा बनाएका छन् त्यहाँ। हिजो राजाले के खाएर रहेछन् त? कति जनता मारेर रहेछन् त? एकजनालाई कति नै पर्थ्यो, 1-1.5 करोड खाथ्यो होला वर्षको। अहिले त प्रत्येकले कति खाछन् भन्ने कुरा 601 होइन, अहिले त 1200 कतिजना राजा भइसके र तिनीहरूका आसेपासे नातेदारदेखि लिएर विभिन्नलाई भइसके यहाँ। अब यहाँ देखिन्छ अहिले यहाँ हिजो साइकल चढेर मन्त्री म के के जनताको स्वार्थ गर्छु भन्ने मान्छे साइकलमा तेल लाग्छ, तेल बुझेको पनि देखिएको छ नि त। अहिले प्रत्येक मन्त्रीले तेलको पैसा बुझिरहेछन्, यहाँ घर भाडा बुझिरहेछन्, कसो घर छैन। हिजो चट्टी लगाएर बसेका मान्छे जनताको अगाडि म केही पनि छैन, सर्वहाराको नेतृत्व गर्छु, सर्वहारा सर्वहारा भइरहेछन्। त्यो नेतृत्व गर्ने व्यक्ति आज महाराजा भइसके।
त्यो मार त जनतालाई पर्या हो नि। हो, त्यसले गर्दा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ।
अब यस्तो हो, राजनैतिक शासन प्रणाली र शासन व्यवस्थाका गुण अवगुण भन्ने कुरा हरेक शासन व्यवस्थामा हुन्छन्, तर गणतन्त्रको विकल्प राजतन्त्र कसरी बन्यो भन्ने कुरा चाहिँ आम नेपाली जनता बुझ्न चाहन्छन्।
हुन्छ हुन्छ।
तपाईँको बुझाइमा गणतन्त्रको विकल्प नेपालको राज संस्था नै हो भन्ने चाहिँ निष्कर्ष के?
गणतन्त्र अहिलेकै गणतन्त्र जनताले खोजेको त थिएनन् नि। अहिलेको गणतन्त्रमा प्रत्येक व्यक्ति
त्यसो त अहिलेको गणतन्त्रमा भएको विकृतिलाई हटायो भने चाहिँ यही गणतन्त्र ठिक हुन्छ त्यसो भए?
यो हुँदैन, यो विकृति हट्दै हट्दैन। विकृतिमा जाने को त, हटाउने व्यक्ति को त भन्दा यही व्यक्ति नै हुन्छन्। यी व्यक्तिले पाइरहेको दाना पानी हजुर मजासँग खाइरहेका सुविधाभोगीहरू चिजहरू त उनीहरूले छोड्न त चाहँदैनन्। त्यसले गर्दा जसलाई सुविधा नै चाहिएको छैन, जो राजा अहिले आम जनताको अगाडि आफ्नो नागरिक सरह मजासँग घुम्न पाएछन्, आज राजा प्रत्येक ठाउँमा जाँदाखेरि हेर्नुहोस् लावा लस्कर हजारौँ मान्छेहरू हुन्छन् त्यहाँ राजाको पछाडि, उनीहरूले व्यक्त गर्न सकेका छैनन्। आज यही दलका व्यक्तिहरूले गुन्डा पालेका छन्, गुन्डाले खाना पाएको छ। त्यो मान्छेहरूले गर्दाखेरि जो राजावादी भनेर ए राजा चाहिन्छ भनेर भन्छ, उनीहरूलाई एक्लै पायो भने के गर्लान् कि भन्ने डर मात्रै हो। अहिले आम जनतालाई अहिले चुनावमै जाउँ, चुनाव गरेर राजा चाहिने कि नचाहिने भनेर सबै कुरा गर्ने हो भने 80% भन्दा बढी राज संस्थाको पक्षमा मान्छे आउँछन्, उर्लिन्छन् जनताहरू। अहिले हिन्दू राष्ट्रको पक्षमा उर्लिन्छन् जनताहरू। अहिले
भनेपछि राजनैतिक दलका नेताहरूको कमजोरीको कारण जनमत फेरि राज संस्थाप्रति फर्कँदैछ भनेर बुझ्दा हुन्छ त्यसो भए?
उनीहरूको दम छ भने जनमत गराइदिए भयो नि त। जनसङ्ग्रहमा जाउँ, हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन जनसङ्ग्रहमा जाउँ। अहिले काङ्ग्रेसले त्यही राज संस्था र हिन्दू राष्ट्रको विपक्षमा 2062 साल 63 सालको त्यति बेला जनताले चाहेको थिएन, काङ्ग्रेसले कसैले पनि चाहेको थिएन। आज परिणाम भोगि त तिनीहरूले देखे नि त अहिलेको स्थितिमा। अब अहिले पनि बहस भइरहेछ काठमाडौँमा, शासन कोइरालाजीहरूले भन्दै हुनुहुन्छ अब हिन्दू राष्ट्रको पक्षमा हामी जानुपर्छ भनेर। बिपीको सिद्धान्तमा यदि काङ्ग्रेस चलेको भए गणेशमानले काङ्ग्रेस छोड्थेनन्, कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्थेनन्। हो, त्यो विपरीत गएर काङ्ग्रेसको स्थितिमा पुग्या हो। यो यदि एजेन्डालाई यदि काङ्ग्रेसले समात्यो भने राज संस्था र हिन्दू राष्ट्रको पक्षमा यदि काङ्ग्रेसले समात्यो भने प्रजातन्त्रवादी शक्ति एक भएपछि सबै कुराहरू कसैले के गरेर लाग्दैन, जनता अगाडि कसो के लाग्ने।
तपाईँ चितवनको स्थानीय हुनुहुन्छ, यहाँको राजनैतिक भू राजनैतिक अवस्थादेखि राजनैतिक अवस्था सबै तपाईँ राम्ररी बुझ्नुहुन्छ। चितवनका स्थानीयहरूको मनोभावना, साइकोलोजी भन्छन् नि, त्यो चाहिँ कस्तो पाउनु भएको छ राज संस्थाको विषयमा?
अहिले त धेरै अगाडि छ। पहिला पहिला जसले पनि चेन्ज चाहन्छन्, जसले पनि यो भनौँ न व्यवस्था चेन्ज भएको चाहन्छन्, कसैले के खान मन लाग्छ, एकचोटि मासु खाइरहेको मान्छेले अर्को चिज खान मन लाग्छ भने जस्तो चेन्ज चाहन्छन्। त्यो चेन्ज यति बेला आइसकेको छ। हामीले गलत गरिएछ, हिन्दू राष्ट्रको त्यो जुन मुद्दा थियो त्यसलाई बेकारको छोडिएछ, त्यो हटाउनु हुन्न। यो 80-82 ओमकार समूह जुन एक छ, ओमकार समूहमा विभिन्न जातिहरू पनि पर्छन्, के अरे बौद्धिस्टहरू पनि पर्छ। अहिले कता कता सुन्दैछु मुसलमानहरूले पनि यदि हिन्दू राष्ट्र भइदिएमा हाम्रो मान्य छ, त्यो हुन्छ बरु भनेर भनेको छ। अब अहिले इसाईकरण कसरी गर्यो? सबै डलरको खेतीमा गरे हो, विदेशी डलरबाट पैसा लिएर आउने, हरियो डलर ल्याउने। अनि एकनाथ भन्ने हुनुहुन्थ्यो एकजना मन्त्री, अब उहाँ जस्तो मान्छेलाई नेता मानेर उसलाई थपडी बजाएर सबै गरेको छ। अहिले राष्ट्रले पनि अहिलेका प्रधानमन्त्री
मैले जान्न खोजेको चाहिँ तपाईँको माध्यमबाट, तपाईँ यहाँ स्थानीय स्तरमा सक्रिय भइरहँदा, राज संस्थाको पक्षमा वकालत गरिरहँदा तपाईँले पाउनुभएको बुझाइ, नेपाली जनताको जनमनमा राजा, राज संस्था, हिन्दुत्वको कुरा छ, नारा छ, तर त्यो चिज सडकमा त आउन सकिराखेको छैन, बाहिर त आउन सकिराखेको छैन, मुभमेन्ट हुन सकिराखेको छैन। कारण के होला? उनीहरूले नेतृत्व नपाएर हो अथवा गणतन्त्रदेखि डराएर विरोध गर्न नसकेका हो?
दुइटै भन्नुहोस् तपाईँले। गणतन्त्रबाट डराएर भन्दाखेरि पनि त्यो पनि अलिअलि हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने स्थानीय तहदेखि नै उनीहरूको सञ्जाल त्यस्तो छ कि उनीहरूले पालेर राखेका मान्छे माथिबाट हरियो डलर ल्याउने, पैसा खाने, के खाने, त्यो सबै पैसाहरूबाट पालेर बसेका मान्छे हुन्छन् यहाँ। मैले अघि पनि भने, यदि राजा चितवन जिल्लामा एकचोटि राजा हामीले चितवन जिल्लाको रत्न टाढीमा लिएर आएको थियौँ, सरकारको पहिलोचोटि सवारीमा हामीले गराएको थियौँ यहाँनिर। गराउँदाखेरि त्यसमा यति मान्छे आए, त्यहाँ राजाको स्वागत गर्न यति मान्छे आयो कि अहिले गणतन्त्र जसले गणतन्त्र मानेर जो हिमायती भनेर बसेको छ त्यो व्यक्तिहरू पनि लुकेर गएर राजा सरकार भनेर दर्शन गर्न गए। त्यस्तो पनि स्थिति छ, नभएको होइन। त्यसपछि हरिहर मन्दिरमा पनि गइयो, त्यस्तै देखेँ। पदमपुरतिर लिएर गुम्बामा लिएर गइयो, त्यहाँ पनि त्यस्तै भिड देखेँ। नारायणमा लिएर गइयो, त्यहाँ पनि त्यस्तै भिड देखेँ। मान्छेमा त छ नि त, जनतालाई त छ नि त, एउटा अभिभावक चाहिएको छ, सबै जनतालाई चाहिएको छ। अत यहाँ त के आयो भने प्रत्येक घर घरमा राजनीति गर्ने मान्छे भए, राजनीति गरेपछि हिजो चप्पल लगाएको मान्छे, हिजो कोइरी तराईकै कुरा गरौँ न, हिजो कोइरी काम गर्ने मान्छे पनि मन्त्री भएको छन् त्यहाँ। उनीहरूले अब बोल्ने बित्तिकै त उनीहरू ठुलो मान्छे हुने भए भनेपछि उनीहरूलाई किन तल हट्ने त? जसले खाइ पाइरहेछन् उनीहरूलाई त्यही ठिक छ, जसले पाएको छैन, जसले एकदम स्वतन्त्र नेपालको माया गर्ने, देशको माया गर्ने जो व्यक्ति छ त्यसलाई राज संस्था र हिन्दू राष्ट्र चाहिएको छ।
अब यो राज संस्था र हिन्दू राष्ट्र ल्याउनुको लागि तपाईँ च्यालेन्ज कतिको देख्नुहुन्छ? चुनौती हामी त धेरै देख्छौँ होइन, हामी त सम्भव नै छैन, किनकि गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रको विकल्प राजतन्त्र होइन भनेर भन्छौँ हामी। तपाईँ कतिको चुनौती देख्नुहुन्छ?
यो गणतन्त्र ल्याउनु त सरकारले पनि त हो नि त, गणतन्त्र ल्याउनु त राजाले पनि ल्यायो नि त। 62-63 आन्दोलनमा एकजना मान्छे नमारिकन ठिक छ, जनताले चाहेको हो भने तपाईँलाई कुन तन्त्र चाहिन्छ त्यो राख्नुहोस् त भनेर एकजना मान्छे नमारिकन राजाले गरे हो नि, होइन? राजाले गरे, एकजनाको रक्तपात नगरिकन राजाले दरबार छोडेर गयो नि, त्यही जनताले अहिले राजा चाहियो भनेर कराइरहेछन्। सम्भव नभएको हुँदै होइन।
तर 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 सङ्गठित बनेर सडकमा आउनु त तपाईँले भनिसक्नुभयो अघि नै, त्यो सम्भावना छैन, अहिले देखिया छैन तत्कालै। अब बिस्तारै सङ्गठित रूपमा बाहिर आउलान्, सडकमा आउलान्, दबाब देलान्। चुनौती चाहिँ कति देख्नुहुन्छ, कति समय जति लाग्ला, कति वर्ष लाग्ला, अथवा यो बहस हराएर जाला?
स्थिति यस्तै रहँदै गयो, जनता मर्दै गए, देश सीमा मिचिएर मिच्नेले मिच्या मिचे गर्दै गए, अराजक बढ्दै गयो भनेपछि नआउने कुरै छैन, आइहाल्यो, आउँछ।
भनेपछि मेहनत चाहिँ गर्नु
तर मेहनत चाहिँ गर्नु पर्यो। राष्ट्रसत्ता चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने अनि चिया पसला बसेर गफ गरेर मात्रै सबै कुराहरू हुँदैन। आम नेपाली जनता प्रत्येक प्रत्येक मान्छेहरूले उठेर अब देशको रक्षा गर्नको लागि यो चिज चाहियो भनेर उठ्नु जरुरी छ। म त त्यो भन्न चाहन्छु।
हो। अब त्यसको लागि तपाईँहरू जस्ता जुझारु आम नागरिकहरू, सचेत नागरिकहरू तयार हुनुहुन्छ भने राज संस्थाको तर्फबाट पनि यो चिज चाहिँ गर्नु पर्ला भन्ने होला नि त। राजा ज्ञानेन्द्रले चाहिँ के के गर्नुपर्छ राज संस्था फर्काउनको लागि?
राजा ज्ञानेन्द्रले जुन हिसाबले अहिले लागिरहनु भएको छ, जस्तो अहिले पोखरामा जानुभएको छ, योभन्दा पहिला पूर्वाञ्चल जानुभयो, योभन्दा पहिला पश्चिमाञ्चल जानुभयो, जहाँ पनि गयो त्यहाँ राजसत्ताको जय जयकार छ, राजा आऊ देश बचाऊ भनेर सबै विभिन्न आम जनताले बोलेको छ। त्यो स्थिति हिजोको स्थिति थिएन, कम थियो, जुन गणतन्त्र आएको बेलामा कम थियो भनेपछि अहिले त्यसको स्थिति बढ्दो छ। त्यसको लागि चाहिँ राजाले पनि अलिकति केही भूमिका निर्वाह गर्नुपर्छ। यहाँका बुद्धिजीवी प्रत्येक व्यक्ति व्यक्ति कहाँ गएर आफू नजा गए पनि सङ्गठित रूपबाट बनाएर जिल्ला जिल्ला, वार्ड वार्ड, टोल टोलमा पनि त्यस्तो स्थिति बनाउनलाई आम जनता नै अगाडि जाग्नुपर्छ। र सिनारी के अरे मेन मुटु भनेको दरबार हो, राज संस्था हो, राज संस्था अगाडि नबढिकन हुँदैन।
अब अन्तमा चितवन महानगरपालिका प्रचण्ड नेकपाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको गृह जिल्ला भनिन्छ चितवनलाई। पछिल्लो समय उहाँको छोरीले महानगरपालिकाको नेतृत्व सम्हालिसके पश्चात चितवनमा भएको परिवर्तन चाहिँ तपाईँ एउटा स्वतन्त्र नागरिकको ढङ्गबाट भन्नु पर्यो भने के परिवर्तन पाउनुभयो, के महसुस गर्नुभएको छ तपाईँले?
जिल्लावासीले चितवन जिल्लामा विकास चाहेको हो। विकास त अहिलेका राजनीतिक दलका व्यक्तिहरू जो अब नगरमा हुनुहुन्छ, प्रचण्डज्यू यहाँका सम्माननीय व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि आफ्नो भविष्य देख्नु भएको छ, उहाँले पनि सबै कुराहरू यो विकासकै लागि गर्नुभएको छ, नगरेको मैले भन्दिनँ, उहाँलाई ठुलो नेता हुनुहुन्छ उहाँ। तर उहाँले जुन अहिले स्थितिमा प्रचण्डज्यूको छोरी मेयर हुनुहुन्छ भरतपुर नगरपालिकामा, धेरै विकास त उहाँले गर्नुभएको छ, कायापलट गर्ने कुराहरूमा त्यही हिसाबले विकास अगाडि बढिदिए त जनता त खुसी हुन्थ्यो नि। हामीले चाहेको त्यही त हो नि, विकास चाहेको हामीले। खालि एउटा संस्था, राज संस्था अथवा हिन्दू राष्ट्र भनेर त्यो भन्ने कुराहरू त्यो त आफ्नो पाटो छँदैछ, देशमा त्यो चाहिन्छ। तर त्यो आए पनि त आखिरमा गर्ने त यही जनताले त हो नि, होइन र? आज उहाँ प्रचण्डजी कहाँको हो त? यही चितवन जिल्लाकै वासी हुनुहुन्छ, नेपालकै एउटा नेपालकै छोरा हुनुहुन्छ उहाँ पनि। जस्तो आदरणीय रेणु दाहाल हुनुहुन्छ, अहिलेको भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ। आखिर जुन संस्था आए पनि, राज संस्था आए पनि त आखिर उहाँ जस्तै व्यक्ति चाहिने त हो नि, होइन र?
भनेपछि जनताले खोजेको विकास हो, त्यसो भए परिवर्तन हो।
जनताले खोजेको परिवर्तन त हो नि, विकास हो। तर विकास नगरिकन अनावश्यक तरिकाले कहिले गफ हानिदिने, कहिले के गरिदिने, त्यो विकास होइन।
भनेपछि विकासको नाममा आतङ्क सृजना भयो, त्यो चाहिँ जनताले पचाएनन्, स्वीकारेनन्, त्यसको विकल्प खोजिरहेका छन् जनता।
भयो कि त्यही चेन्ज खोजेको जनताले त्यही नै हो। विकास त जसले पनि विकास खोज्छ नि। रेमिटेन्स आएर देश धानिएको देश छ यहाँ अहिले, कर तिरेर हामीले पैसा आएको छ, उनीहरूले मजासँग लुटेर खाछन्। रेमिटेन्सको पैसा आफ्नो गाउँ आफू बनाऊ, एमाले एकचोटि भने जस्तो तरिकाले आफ्नो गाउँ आफू बनाऊ भने जस्तो, मेरो घर मैले सिँगार्छु, मेरो बाटोमा 60-40को अवधारणा आएपछि 60,000को दरले मैले हाल्ने भएँ, अनि मेरो बाटो मेरो घर अगाडि चिटिक्क त मैले बनाइहाल्छु, म विदेश गएपछि मैले विदेशको परिकल्पना गरेर आउँछु। तर यहाँका जो नेता बनेका छन् तिनीहरूले नै अगाडि धकल्न पर्यो, तिनीहरूले विकासको सिँढी उक्लाउनु पर्यो, जनतालाई जागरुक बनाउनु पर्यो, होस्टे मैसे उनीहरूले गर्नु पर्यो, अनि बल्ल पो जनताको आँखामा हाय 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 हुन्छ त।
माधव सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि एकदम धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र बुद्धिजीवी जसले हिन्दू राज्य र राज संस्थाको विषयमा वकालत गर्दै आइराख्नु भएको छ। नेपालमा राजनैतिक दलहरूका कारणले गर्दा गणतन्त्रलाई संस्थागत हुन नदिने तर विकृति विसङ्गति फैलाउँदै लैजाने जुन उनीहरूका गतिविधि छन्, गतिविधि नेपाली जनताका लागि स्वीकार्य छैनन्, तसर्थ यसको विकल्प भनेको राज संस्था नै हो भनेर उहाँले दाबी गर्नुभएको छ। उहाँसँगको कुराकानी तपाईलाई कस्तो लाग्यो? आफूलाई लागेका विचारहरू स्वतन्त्र रूपमा कमेन्ट बक्समा राखिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्न पनि म आग्रह गर्न चाहन्छु। आजलाई बिदा हुन्छौँ, फेरि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।